नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी एन्जाइटीलाई कसरी नर्मल बनाउने विषयमा बहस गरौँ है। सामान्यतया एन्जाइटीलाई नर्मल बनाउनुपर्छ, सामान्य नर्मल मान्नुपर्छ है। एन्जाइटीलाई जति नर्मल मान्यो, विषयलाई जति सामान्य बनायो, त्यति सजिलो हुँदै जान्छ। विशेष गरी मलाई जे भइरहेछ, जे फिल गर्दैछु, मलाई जे लाग्छ, जे बुझ्छु, आएका शारीरिक लक्षणहरू, बिहेभियर प्याटर्नहरू सामान्य मान्न ट्राई गर्ने है। त्यो आफ्नो चिन्ता र रियालिटी यसो कम्पेयर गर्दाखेरि अन्तिममा चिन्ता बढी भए जस्तो र परिस्थिति रियालिटी चाहिँ केही नबिग्रे जस्तो, केही नभए जस्तो देखिन्छ। उसलाई फिल नभए नि रियालिटी चाहिँ त्यो हो। एन्जाइटीलाई नर्मल मान्न ट्राई गर्नुपर्छ। त्यसमा आएका लक्षणहरूलाई नर्मल, जस्तै के होला कसो होला, यो मलाई के होला कसो होला सोच आएको हो, खास यो नर्मल विषय हो, म यो नर्मल कुरालाई लिएर अलि ओभर रियाक्ट गरिरहेको छु है भन्न ट्राई गर्ने। मेरो ओभर रियाक्ट भन्दा केही समस्या होइन, म यसलाई छिटो हतार गरेर छिटो रिजल्ट बनाउन खोज्छु, छिटो अर्थ लाउन खोज्छु होइन, आरोह अवरोहलाई आफ्नै तरिकाले मनाउन बुझाउन खोज्छु, त्यही भएर मलाई गाह्रो भएको। हामी एन्जाइटी र सिचुएसन चाहिँ जहिले कम्पेयर गर्न ट्राई गर्नुपर्छ, तुलना गर्ने। तुलना गर्दा एन्जाइटी मात्रै बढेको छ, सिचुएसन जस्ताको त्यस्तै हुन्छ। एन्जाइटी बढ्या हुन्छ, सिचुएसन परिस्थिति केही भएको हुँदैन, न त टाउकोमा केही भएको हुन्छ, न त उसको परिस्थितिमा केही हुन्छ, न घटनामा केही भएको हुन्छ, न कसैले केही भने हुन्छ, न कसैले केही गर्दै हुन्छ। केही अवस्था ठिक छ, मनस्थितिमा प्रब्लम, परिस्थिति ठिक छ, मनस्थितिमा लाग्ने कुरामा समस्या, फोकटमा लाग्छ उसलाई। त्यस कारण त्यो कुरा नर्मल बनाउन छिटो ट्राई गर्ने, सुरुबाटै नर्मल बनाउने। गाह्रो हुन हल्का सोच आउने बित्तिकै त्यसलाई नर्मल बनाइहाल्ने, यो त अलिक बढी नै भइरहेछ नि त, मैले यत्रो साह्रो त हुँदैन मैले गर्नु भने जस्तो ट्राई गर्ने। यति नर्मल मानिदिने कि उसलाई त्यो नर्मल मानेपछि त्यो सबै ट्रिगरहरू, अथवा सबै रेस्पोन्सहरू, सबै उसको बिहेभियर प्याटर्नहरू सबै सामान्य हुँदै जान्छन्। जति असामान्य बनायो त्यति आपत पर्दै जान्छ। यो एन्जाइटीको फिचरै हो, लक्षणै हो। बुझ्ने के बुझ्ने भने यो ब्रेनको एउटा रेस्पोन्स हो। यो ब्रेनले एउटा यसो छुस्स छुस्स ब्रेनको मेकानिजमले यसो बहस उठाइदिया हो, अनि मैले मेरो बुझाइले ओभर रियाक्ट गरे हो। बुझाइले चाहिँ अब त्यसलाई के अति वर्स नै देख्छ, सबभन्दा खतमै देख्छ उसले। त्यो एउटा सामान्य ब्रेनले यसो छुस्स बहस उठाइदिएको थियो, उसले त्यसको सबभन्दा खतम रूप देख्छ, त्यसको मैले त्यो देखिया हो भन्ने। मैले जस्तै मरिन्छ कि ढुकढुक हुँदा त ढुकढुक मात्रै भन्छ नि मान्छेले त, उसले चाहिँ मृत्युमा लगेर जोड्छ। झुम्म हुँदा त जो कस्तो आधा झुम्म भइरहेछ भने, तर उसले सन्तुलन गुम्नेमा देख्छ। अलिकति टाउकोतिर गाह्रो भने गाह्रो पो भन्छ नि त, उसले ब्रेन ह्यामरेज लिएर देख्छ। भने मतलब हामी नर्मल बनाउन ट्राई गर्ने, जे जस्तै फोन नउठाउनु भनेको फोन नउठाउनु मात्रै हो नि त, उसले त हेप्यो सोध्छ होइन। बाटोमा भेट्दा राम्रोसँग बोलेन भने नबोल्या पो त हो, राम्रोसँग केही होला नि त, तर त्यसलाई अब मलाई इग्नोर गरेर सोध्छ, आफूले भने जस्तो हुँदैन, त्यस कारण म खत्तम सोध्छ, परिस्थिति उसको अनुसार जाँदैन, त्यस कारण मेरो ढङ्ग छैन सोध्छ, ऊ आफू फेस गर्न सक्दैन, त्यस कारण मलाई म धरतीकै खत्तम मान्छे, मलाई त म त यो सक्दैन सक्दैन, मलाई अब डिसलाइक गर्छन् सोध्छ। भने मतलब जे को नि वर्स देख्छ, यो मेरो लक्षण हो भन्ने देख्ने होइन क्या, ल देख्नु त देख्यो, देखेपछि अब मेरो सिम्टम्स हो है, म के देखा चाहिँ देखेँ, अब म देखिहाल्छु समस्या छ, तर यो सिम्टम हो है, यो एउटा सिम्टम आएको हो भन्ने मलाई यो सिम्टम, कग्निटिभ सिम्टम सोच के के 10 तरिका सोच्ने, अर्थ अनर्थ लाउने, इमोसनल सिम्टम त्यसले गर्दा फिल गरेर बस्ने, यता तडपिने, खालि फिल गरेर बस्ने, गाह्रो डर पिर दिक्क घबराहट के के छन् अब सिम्टमहरू के के आउँछन् है। अनि अर्को फिजियोलोजिकल रेस्पोन्स, फिजिकल सिम्टम आइदिया हुन्छ, के के आउँछ फिजिकल सिम्टम, फेरि फिजिकल छातीबारी ढुकढुक पसिना, सर्टनेस अफ ब्रिदिङ, गाह्रो होइन, यो कुटुक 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 के के, अब उसको कहाँसम्मको उसको फिजिकल सिम्टमको लाई सामान्य मान्न सक्छ या सक्दैन, अब कुन हिसाब किताबले उसलाई फिजिकल सिम्टमप्रतिको सिम्टम्सप्रतिको अवेरनेस छ त्यसले त्यसलाई त्यसरी बुझ्छ, त्यसरी अर्थ लाउँछ। भनेको त हरेक कुरालाई लिएर मनन गर्न ट्राई गर्ने, उसको कामै मनन हो क्या, मनन गर्ने, बुझ्ने। अनि सिम्टमलाई लिएर ओभर रियाक्ट मैले गरे हो, ब्रेनले यसो चुस्स बहस उठाइदिएको थियो, ओभर रियाक्ट गर्दैछु म, त्यो चाहिँ ओभर रियाक्ट अलि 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 मैले घटाउनुपर्छ है।
मैले ओभर रियाक्ट चाहिँ अहिले मैले यति भने यति नै हो, यति होइन नि त भनेर बुझ्ने, त्यो कुरा ट्राई गर्ने। अनि यसले गर्दा केही पनि हुँदैन, बस मलाई गाह्रो हुन्छ मात्रै भन्ने हो। हुनलाई केही हुँदैन, मलाई गाह्रो हुन्छ, गाह्रो भए केही हुनेवाला पनि छैन, हुँदा नि हुँदैन, मलाई गाह्रोको मेरो समस्या नै गाह्रोको समस्या, डर, पछुतो, घृणा, रिस के के आउँछ अब त्यो आउनलाई, उयो मलाई गाह्रो हुन्छ, अरू मलाई भएको केही छैन भन्न ट्राई गर्ने। हुन त गाह्रै समस्याग्रस्त हुन्छ, गाह्रै त पीडादायी हुन्छ उनीहरूलाई, तर बुझ्न चाहिँ त्यसरी बुझिदिने, ध्यान दिने। अर्को महत्त्वपूर्ण फिचर के छ भने त्यो अटोमेटिक थट क्या, थट भनेको चाहिँ कस्तो हुन्छ नि, त्यो आफै आइदिने, स्वचालित बनिदिन्छ क्या। त्यो नेगेटिभिटीको झन् चरममा पुगेपछि यसरी स्वचालित बन्छ कि त्यो उसको खुदको कन्ट्रोलमा पनि हुँदैन। त्यो अटोमेटिक थटलाई के गर्ने, त्यसलाई लिएर पक्रिन ट्राई गर्ने, यस्तो त भएन त, यो त होइन भन्न ट्राई गर्ने, यसरी बुझिँदैन, यस्तो बुझ्ने नै होइन, यसरी बुझ्न जरुरी छैन, यो त म मान्दिनँ, ए यस्तो सोच्या भन्ने। अनि त्यसको वर्स्ट केस हेर्ने, यसो के हो यो खास, यसो विघ्न भए के होला त, विघ्न भए मरिन्छ, ल ठिक छ, मरिन्छ भने मरिन्छ, यत्तिकै फ्याट्ट मरिन्छ भने त मरिन्छ नि, स्वीकार्ने। मन त मरिँदैन त्यसो सोच्दैमा, हुँदै पोसिबल यसो के हुन सम्भावना छ भन्नेमा ध्यान दिन ट्राई गर्ने, बुझ्ने। त्यसलाई लिएर के गर्ने, मैले यो विषय किन सोच्या हो भन्ने सोच्नु पर्छ पर्दैन, यो हो कि होइन, यो त हुने सम्भावना छैन, मैले बुझेको होइन भन्न ट्राई गर्ने। सबभन्दा महत्त्वपूर्ण यो होइन है, यो होइन, यो हुनै सक्दैन, मरिन्छ कि मरिँदैन, कहाँ मरिन्छ, बौलाइएला नि त, कहाँ त्यो पनि बौलाइन, कि कसैले के भन्छन् भन्दैनन्, मैले त भने भने झैँ लाग्यो त, त्यस्तो मलाई फिल भयो, किन म पीडित छु, पीडित भएपछि के के फिल आउँछ आउँछ, विशेष गरी पीडित भएपछि नेगेटिभ फिलिङ्स बढी आउँछ, डर, पछुतो, घृणा, रिस पीडित भएपछि त्यो पीडित हुनुको एउटा लक्षण हो, सिम्टम बोक्या हो भन्ने। अनि अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ बिना प्रमाण, बिना आधार, बिना छाँटकाँट, बिना हिसाब किताब त्यत्तिकै फोकटमा आफ्नो मनले भन्यो भन्दैमा तडपिने होइन, एभिडेन्स कलेक्ट गर्ने। मरिन्छ कि मर्ने आधार चाहियो नि, बिना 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 आधार मरिन्छ त, घटना घट्छ कि घट्ने आधार के छ, खोज्ने सोध्ने, एक्लै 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 मनन नगर्ने, एक्लै त भावनाको बेसमा त के के मनन गर्छ गर्छ, एक्लै के भन्छ डिस्टर्सनहरूको बेसमा त के के मनन गर्छ गर्छ, बुझ्ने? एक्लै त मिनिङले के के लाउँछ लाउँछ, एक्लै नलाउने, यो सबै परिवारसँग राखेर मलाई यस्तो विचार आउँछ भन्ने, तिमीहरू केही जान्दैन मलाई भन्ने होइन, यिनीहरूलाई के थाहा छैन, यिनीहरूलाई के दुःख दिनु, यिनीहरू बुझ्दैन बुझ्दैन होइन, परिवारले मजाले बुझा हुन्छ, बुझ्ने? त्यो कुरा ध्यान दिने, आफूले ध्यान दिने। हामीले के मनन गर्न ट्राई गर्ने भने बिना प्रमाण बिना आधार मैले सोचेको सोच सत्य हो भन्न छोड्ने, अब सकिन्छ भने मैले सोचेको सोच गलत हो भनेर प्रमाण खोज्ने। तपाईँ कामै प्रमाण खोज्नतिर लाग्यो, मैले सोचेको सोच गलत हो, मैले भनेको मिलेन, म यो कुरा म मान्दिनँ हो, मैले मनले मान्दैन हो, मनले नमाने पनि म मान्दिनँ, किनभने अब थेराप्युटिक प्लानहरू स्ट्राटेजीहरूमा मनले नमानोस् तर म मान्दिनँ, मनले नमान्नुको पछाडि मेरो रोग हाबी छ, मैले नमान्नुको पछाडि थेरापी हाबी छ। रोगलाई थेरापीले जित्दिने, आइडियाले जित्दिने, कन्सेप्टले जित्दिने, त्यो कुरा बुझ्नु पर्यो, त्यो कुरा मनन गर्ने, याद नै। अनि यदि घटना घटे चाहिँ भने नि म मिलाइहाल्छु नि भने जस्तो गर्ने, मिलिहाल्छ, मिलाउन सकिन्छ, बुझ्ने, मिल्छ भन्ने पो त, नमिल्दैन भन्ने हो त, ठ्याक्कै सुल्टाइदिने क्या कुरा। आम आदमी मिल्दैन भने नमिल्ने कुरा नि मिल्छ भनिदिन्छन् र उनीहरूलाई सजिलो छ। प्रब्लम भएको व्यक्तिहरू मिल्नेलाई नै मिल्दैन भन्छन्, त्यस कारण गाह्रो छ। त्यस कारण त सजिलो छ त मान्छेलाई, मान्छेको त नत्र त हरेक कुरामा जिन्दगीमा कसलाई गाह्रो छैन, सबै कुरालाई गाह्रो छ। तर उनीहरूले के भन्छन्, मिलाउँछन् क्या कुरा, इमोसनको बेसमा बहस गर्दैनन्, अन्दाजको बेसमा बहस गर्दैनन्, अन्दाज पनि सही अन्दाज लाउँछन्, अनि नेगेटिभिटी एकदम कम गर्छन्। नेगेटिभलाई नेगेटिभ भन्छन्, हुनेलाई हुने भन्छन्। यहाँ के हो भने हुनेलाई नै नहुने भन्ने भयो क्या, हुनेलाई नहुने भन्ने बुझाया। त्यस कारण यो एभिडेन्स चाहिँ ग्यादर गर्नु ट्राई गर्ने, बिना प्रमाण तडपिन जरुरी छैन। भएछ भने नि खत्तम हुँदैन, त्यो कुरा बुझ्ने, याद गर्ने। भएछ भने नि खत्तम हुँदैन भन्ने। एन्जाइटी 100% निको हुन्छमा त्यो बहस गर्ने होइन, पहिला अलिअलि निको बनाउन, कहाँ त्यो 100मा किन जानु पर्यो, पहिला अलिअलि थोरै कमसेकम अलिकति सहज त होस् न। एकैचोटि 100मा गएपछि त्यो 100को खोजाइ नै एन्जाइटी हो, 100 खोजाइ नै आफैमा एन्जाइटी हो। तर अलिअलि भए पनि सोल्युसन निकाल्न ट्राई गर्ने, अलि बढाउने अलि बढाउने पो त सोल्युसन, अलिअलि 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 बुझ्नु ट्राई गर्ने, थोर थोरै थोर थोरै थोर थोरै अलि, याद गर्ने। त्यो भयो भने चाहिँ कम्फर्टेबल हुन्छ, मजा आउँछ, सजिलो हुन्छ, बुझ्न सजिलो, मनन गर्न सजिलो त्यो हुन्छ। त्यो बिना आधार नतडपिने, आधार भए पनि ल ठिक छ तडपिनु पर्ने केही आधार छ भने सोल्युसनको नि त आधार छ नि। हुँदैन कि भन्ने छ नि, हुन्छ कि पनि त छ नि। पुच्छर झुन्ड्याउँदा अलिक मिलाएर झुन्ड्याउने पुच्छर, यदि पुच्छर झुन्ड्याउन पाएँ भन्दैन जे पनि पुच्छर झुन्ड्याउन पाउँदैन। यो त फेरि पीडाको बेसमा झुन्ड्याएको पुच्छर त पीडादायी हुन्छ, बुझ्ने? पीडाको बेसमा झुन्डाका हरेक पुच्छरहरू पीडादायी हुन्छन्, त्यो बुझ्ने, त्यो ध्यान दिने। हामीले के ध्यान दिने त? केही भएछ भने नि मिलाउँछु, अथवा मिलाउनु पर्छ, अथवा मिलाउन सकिन्छ, अथवा मिलाउनको लागि म त्यस्तो माहौल तयार गर्छु, परिवारले मिलाइन्छ, समाजले मिलाइन्छ, आफै मिलाइन्छ, परिस्थिति मिलाइन्छ, समयले मिलाइन्छ। मिलेन भने छोडिदिन्छ नि, किन टाउको दुखाइराख्ने, तर यो अन्दाज गरेर तडपिन्न हुँदै। अर्को के बहस गऱ्यौँ त? भएछ भने नि सबभन्दा खत्तम हुँदैन, देख्ने नै एकदम यति कुराको सबभन्दा खत्तम रूप 100% खत्तम देखिन्छ। यति कुराको अलिअलि खत्तम देखौँ न पहिला, यतिको यति मात्रै देख्दै हो, देख्ने त हो सबै। सबभन्दा खत्तम चाहिँ अन्तिम, जस्तै ढुकढुकको हृदयघात अन्तिम खत्तम त्यही हुन्छ। अब केही भने जस्तो भने म धरतीको बोझ, त्यो कहाँ हुन्छ भने जस्तो नहुने बित्तिकै धरतीको बोझ होइन नि, तर उसले वर्स्ट केस सिनारियो हेर्छ क्या। त्यो मेरो हेर्ने नजरियामा समस्या भन्ने, मेरो हेर्ने नजरियामा समस्या भन्ने। जस्तै मरिन्छ कि मरिन्छको अब खै त मरिन्छ कसरी भयो त नि? मरिन्छ यत्तिकै लाग्दैमा मरिन्छ, सन्तुलन गुम्छ यत्तिकै लाग्दैमा सन्तुलन गुम्छ त, त्यो त लागेको हो त, मलाई लागेको होइन है, यो लागेको मलाई भन्ने ट्राई गर्ने। र अर्को फिचर के हो भने जति पहाड बनाइएको छ नि त्यसलाई सबैभन्दा त्यसको सामान्य रूपमा आएर टुङ्ग्याइदिने बहसलाई, त्यसलाई डिक्याटास्ट्रोफाइजिङ भन्छ। त्यसको चरम रूपको सबैभन्दा कम त्यो हुन्छ नि, सानो कुरा ठुलो बनाइएको छ, अब ठुलो कुरालाई सानो बनाउन के के प्लान गर्नुपर्ने सबै गर्ने। यत्रो कुरालाई यत्रो बनाइयो, अब यत्रो कुरालाई त्यो फुल्या बेलुन फुस्स छोडेर सानो बान्न लाइक जुन जुन रणनीति लाउनुपर्छ त्यो लाउने, बुझ्ने, त्यो कुरा ट्राई गर्ने। त्यसमा चाहिँ डिक्याटास्ट्रोफाइजिङ the fear भन्छ। अर्को फिचर चाहिँ एररहरू, मिस्टेकहरू, लागेको भनाइ, मान्यता, दृष्टिकोण सबै मोडिफाई गर्ने भनेको मिलाउने। तब जे लाग्यो भन्दा त्यही लागेपछि कुद्न हुँदैन। यतिकै म भावनाको बेसमा बस्या हो, यो मेरो लक्षणको बेसमा बहस भएको, मैले विषयवस्तुलाई मनन गर्न नजाने हो अथवा नसके हो, भएको केही छैन, मैले त्यो अतिरञ्जित गरे हो, सब मेरो भनाइ हुन्, मेरा विश्वास हुन्, मेरा कल्पना हुन्, मलाई लागेको मात्र केही होइन हौ, मरिन्छ कि केही होइन, बौलाइन्छ कि केही होइन, खत्तम हो कि म होइन, मलाई हेप्छन् कि होइन, केही नै होइन, बस मलाई त्यस्तो लाग्छ। विभिन्न आधारहरू कता कता के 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 जोडेर, एक त मेरो पर्सनालिटी नै त्यस्तो, म त्यस्तै बुझ्छु पहिलेदेखि नै, हुनै विषयवस्तुलाई म त्यसै गरी बुझ्छु, त्यही भएर मलाई गाह्रो भएको।
बुझाइ नै त्यस्तो छ मेरो, नजरिया नै त्यस्तै छ मेरो। अनि अर्को फिचर मेरो पर्सनालिटी नै अति हकमा मेरो बचपनै त्यसै गरी हुर्किकन, मेरो बचपना नै त्यसै गरी हुर्क्यो कि म त्यसै गरी बुझेँ कि जीवनलाई लिएर, अथवा पछि आएर हो कि इन्टरमिडिएट बिलिफ भन्छ कि पछि आएर मेरा थप थप विश्वासहरू बढे कि यस्तो नकारात्मक पछि, अथवा होइन मेरो अलि अलि पछि आएर प्रिसिपिटेटिङ फ्याक्टर भन्छ क्या, समस्या हुनु अगाडि गरे कि भन्ने हुन्छ। त्यो कुरा आफूले मनन गर्न ट्राई गर्ने, आफूले आफूलाई मनन गर्न ट्राई गर्ने। म कहिलेदेखि यस्तो सोच्न थालेँ, मैले कहिलेदेखि यस्तो बुझ्न थालेँ, त्यो ट्राई गर्ने, आफूले आफूलाई भन्ने, आफूले आफूलाई सिकाउने, आफूले आफूलाई सम्झाउने। त्यो भयो भने चाहिँ के हुन्छ भने रियालिटीमा आउन सजिलो हुन्छ क्या। कुरो यो रहेछ भन्न एकदमै हेल्प गर्छ। नत्र के हुन्छ, नत्र हुनलाई त केही हुँदैन, ट्रिगरले बढी सताउँछ र त्यसले गर्दाखेरि आफ्नो अरू कुरामा एफेक्ट गर्छ। एन्जाइटी डिप्रेसनमा हुनलाई त के हुने हो र, केही हुँदैन नि, गाह्रो हुन्छ। गाह्रो हुँदा नि फिलिङ्स पनि गाह्रो हुन्छ, व्यवहारमा पनि गाह्रो हुन्छ, सम्बन्धमा पनि गाह्रो हुन्छ, दैनिकीमा गाह्रो हुन्छ, कार्यप्रणालीमा गाह्रो हुन्छ, हरेक आरोह अवरोहमा गाह्रो हुन्छ र एउटा मिठासमा गाह्रो हुन्छ, आफ्नो फिनिसिङमा गाह्रो हुन्छ। त्यो बुझ्ने, हामीले बुझ्ने भनेको पहाडलाई तिर बनाउनु ट्राई गर्ने, के के बुझेर के के ठानेर के के लागेर अनेक गरेर जस्तो जस्तो अर्थ अनर्थ लाएर नि त्यो कुरा ट्राई गर्ने। त्यो आफूले आफूलाई मनन गर्न ट्राई गर्ने क्या। जे कुरा जस्तो लक्षणलाई लिएर डक्टरलाई एकचोटि फाइनल निष्कर्ष निकालिदिनु भएपछि त अब आफू जान्ने हुनै पाइँदैन, मजै आउँदैन क्या। त्यो त्यत्तिकै आफूले आफ्नो अर्थ तर्क लाउनु बित्तिकै कहाँ त्यस्तो पायो त नि, हुँदैन, मिल्दैन। किनभने त्यसरी अर्थ लाउने बित्तिकै अरू सबै विषयमा एफेक्ट गर्यो क्या, भन्न। त्यसरी अर्थ लगाएपछि डिसिजनमा एफेक्ट गर्यो, त्यसरी अर्थ लगाएपछि मिनिङ त्यसरी लगाएपछि उसको इमोसनमा असर पर्यो, त्यसरी मिनिङ लगाएपछि बिहेभियरमा असर पर्यो, त्यसरी इमोसन लगाएपछि अर्थ लगाएपछि फिजिकल सिम्टम त्यस्तै आइदिन्छ, त्यसले गर्दा अरू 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 फ्याक्टरमा असर पर्छ, प्रभाव पर्छ र त्यसको रिजल्टमा असर पर्छ। मैले त्यो अर्थमा ध्यान दिनु, म जे पाएँ त्यही अर्थ लगाइरहेको छु भनेर बुझ्ने। जस्तै मरिहाल्छु कि भन्ने डर, ओके मरिहाल्छु कि भनेर डराउने विषय नै होइन न मृत्यु भनेको। मृत्यु भनेको कहिले मृत्यु हुन्छ त्यसले मर्ने विषय हो, त्यो आफ्नो समय आएपछि मरिहालिन्छ। अहिले कहाँ बेलै आएको छैन, त्यो अहिले किन बेलुका सुत्ने बेला मरिन्छ भन्नु पर्यो? त्यो पनि के आधार त नि? बेलुका सुत्ने बेलामा मर्छु भन्ने के आधार छ त? उही लाग्छ बाहेक, मलाई लाग्ने बाहेक त के हुँदैन नि त। मर्छु भने त कति दिन भइसक्यो मर्छु भनेको, यत्तिकै मर्छु यत्तिकै त भने होइन। उही के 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 लक्षण सक्षणलाई लिएर त्यो लक्षण मृत्युको लक्षणै होइन, मृत्युको लक्षणै हुँदैन, बुझ्ने? त्यो कुरा बुझ्ने। अब मस्कुलर पेन त मस्कुलर पेन होला नि त, त्यो विषयमा एकचोटि डक्टरसँग राम्रोसँग सल्लाह गर्ने, के हो मस्कुलर पेन हो कि होइन, यत्तिकै ग्यास्ट्रिक हो कि मुटुलाई दोष, हरेक कुरामा मुटुलाई मात्रै दोष दिनु हुँदैन है, त्यो कुरा ध्यान दिनु। त्यो भयो भने सजिलो हुन्छ क्या बुझ्न, कस्तो आफूलाई सम्हाल्न, आफूलाई बुझाउन, त्यो कुरा ध्यान दिनु। अर्को फिचर भनेको चाहिँ यत्तिकै सोच्ने त सोच्ने, यसलाई कसरी सोध्छन् होला भनेर पनि सोच्न ट्राई गर्ने कि सोच्ने मात्रै होइन, अब यसलाई कसरी सोध्छन् होला, यस्तो लक्षणलाई लिएर, यस्तो लक्षणलाई लिएर कसरी सोध्छन् होला भनेर पनि सोच्ने, सोध्ने यस्तो हुँदा तिमीहरू कसरी सोध्छौ है साथी हो भनेर सोध्ने। अन्त मैले सोचेको मिल्यो कि मिलेन यसो कसैलाई सोध्ने, यस्तो मलाई लक्षण आएको छ, यस्तो फिचर आउँछ, यसलाई मैले मिल्यो त भनेर अलिक सोध्ने। उनीहरूले त भन्छन् खासै के होइन कत्रो लिएको, त्यो कुरा बुझ्ने। र अर्को हामीले बेस लेभल निर्धारण गर्ने। म अलिअलि आत्तिन्छु नि त, हो त, म आत्तिने मान्छे हो त अलिकति भनेर आफ्नो आधार तयार गर्ने। अब म अलिअलि आत्तिने मान्छे हो, यसलाई लिएर म अति अति पिर गर्नु पर्दैन। म सानो कुरा जस्तै आम आदमी सुरुवात 2-3%बाट आत्तिन सुरु गर्छन् भने एन्जाइटी पीडितहरू 40बाट सुरु गर्छन्, स्टार्टै 40बाट हुन्छ। एन्जाइटी पीडितको स्टार्टिङ त्यो लेभल, बेस लेभल नै 30, 40, 35 हुन्छ क्या, सुरु नै अलिक बढी गाह्रोबाट हुन्छ। यो कुरा स्वीकार्ने, मलाई अलिक बढी नै आत्तिन्छु नि त, म त्यस्तै छु, म विषयलाई अलिक सुरसारै बढीबाटै गर्छु भन्न ट्राई गर्ने। किनभने जब एन्जाइटी एक्सेप्ट गरिन्छ त्यसपछि स्ट्राटेजीमा मजा आउँछ। केही भयो भने पनि एन्जाइटीको लक्षण मानिन्छ, म होइन मेरो एन्जाइटी, मैले भनेको केही पनि होइन, मैले लक्षणले भनेको, मनले मान्दैन, मान्दैन त एन्जाइटीमा मान्छ त नि। मुड सम्बन्धी एन्जाइटी, मानसिक समस्यामा मनले मान्दैन, लक्षणै त त्यही हो, मेरो सिम्टमै त्यही हो, रोगै त्यही हो, हुने नै नि त मनले नमान्ने नि, मनले मान्यो भने त प्रब्लम भन नि, मनले मान्यो भने प्रब्लमै भन नि त, त्यस कारण त समस्या बुझ्नै। त्यो कुरा ध्यान दिने। हामीले हरेक एङ्गलबाट ध्यान दिने कुरा भनेको चाहिँ मैले कसरी हुन्छ मेरो लक्षणलाई सामान्य मान्ने, सामान्य बनाउने, लक्षणलाई लिएर अतिरञ्जित नगर्ने, लक्षणलाई लिएर भविष्य नटाँस्ने, लक्षणलाई लिएर ए अर्थ अर्थ नलाउने, त्यो कुरा ध्यान दिने। त्यो भयो भने चाहिँ हामीलाई हेल्प हुन्छ। तपाईँको हाम्रो के जो जो समस्यामा हुन्छ, मैले सोच अलिकति मेरो सोचले मेरो भावनामा असर गर्छ नि त, त्यही भएर मलाई गाह्रो भएको भन्ने। मेरो सोचले भावनामा असर परेको भएको केही छैन। अनि सोच र भावनामा असर पर्दा त अरू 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 फ्याक्टरमा त त्यो प्रत्यक्ष असर परिहाल्छ। यो एउटा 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 प्रोसेस हो। म जस्तो सोच्छु त्यस्तै फिल गर्छु, जस्तो फिल गर्छु त्यस्तै व्यवहार गर्छु, र त्यस्तै दैनिकी हुन्छ। अब सिद्धियो भनेपछि त गाह्रो भइहाल्छ, त्यो सामान्य कुरा। यो कुरा नि सामान्य माने, सिद्धियो भनेपछि गाह्रो हुन्छ त, नर्मल कुरा नि। केही गर्न सक्दिनँ भनेपछि तडपिन्छ नि मान्छे, त्यो पनि त नर्मल कुरा हो। अब त्यस्तो अवस्थामा भन्ने के केही गर्न नसक्दा चुप लाएर पनि भन्ने त सकेको छैन, अहिले हल्ला नरे, केही गर्न सक्दैन छैन भन्ने छोडेर किन आफूले आफूलाई किन दुखी बनाइराख्नुपर्छ त्यो विषय। नसकाइन्छ झन् दुखी बनाउँदा डबल पीडा भएन, एक त सकिन्छ छैन केही गर्न, अनि त्यही माथि अनि आफूलाई खत्तम मान्यो भने त नसक्दा त चुपचाप पो बस्ने त, सकेको छैन, त्यो फेरि आफूले ट्याग लगाइहाल्छ उसले। त्यो बुझ्ने मुख्य कुरा भनेको एन्जाइटीलाई कसरी लिने भन्ने हुन्छ, एन्जाइटीलाई कसरी बुझ्ने, एन्जाइटी कसरी ठान्ने, एन्जाइटीलाई कसरी हेर्ने, एन्जाइटीलाई कसरी अर्थ्याउने, कति कुरामा चासो दिने, कति कुरा चासो नदिने। अब जस्तै केही हुन्छ कि भन्ने कुरामा चासै दिने होइन, केही त हुँदैन, अनि किन चासो, त एटेन्सनमा प्रब्लम हो। केही हुन्छ भनेर बस्ने हो त नि, केही नहुने कुरालाई लिएर सिद्धियो भन्ने हो त नर्मल कुरालाई। होइन सिद्धिएकै छ, होइन त्यो सिद्धिया मान्दैन, त्यति कुरालाई नै सिद्धिया मान्छ त। सक्दिनँ कि भन्ने हो त, अनेक मिलाइ मिलाइ सकिहालिन्छ नि। त्यो फेरि आत्मबल घटेपछि त्यो नसक्ने पनि सक्दैन क्या उसले, होइन? त्यो आफूले आफूलाई अवमूल्यन गर्छ, आफू खत्तम सोच्छ, परिस्थिति म ह्यान्डल गर्नै सक्दिनँ जस्तो लाग्छ। बिस्तारै बिस्तारै मिलाउने कुराहरू सक्दिनँ झैँ लाग्छ। त्यो कुरा लागेपछि त अनि कसले रोक्न सक्छ उसलाई? उसलाई लागेपछि सिद्धियो। अब उसलाई लागेपछि कसैले रोक्नै सक्दैन। भनेपछि अब के गर्ने? मेरो बुझाइमा मैले परिमार्जित गर्नुपर्छ। जस्तै कोही छैनन् त होला, तर मैले बनाउनु त आफूले सक्छु नि त। फेरि सेल्फ इस्टिम हाई लो भएपछि, त्यस्तो स्किलहरू नभएपछि सक्दैन बनाउन पनि, ट्राई गर्नै सक्दैन। त्यसपछि के, त्यसपछि के, त्यसपछि यो, त्यसपछि त्यो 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 प्याटर्नमा जानै सक्दैन, सिस्टममा जानै सक्दैन। ला यसो एउटा अभ्यास गर्छ, त्यसपछि हुँदैन, ला म सक्दिनँ, त्यो स्किलै मसँग छैन भन्छ र ऊ झन् तडपिन्छ। सरी है, बुझ्ने बुझ्ने हार्ट एट्याक आउने यति डराएर आउने र नडराएर नआउने कुरा होइन।
हार्ट एट्याकको विषय नै अर्को हो। यो डराउने चाहिँ एन्जाइटी, कुनै पनि विषयमा अत्याधिक डराउनु एन्जाइटी हो। तपाईँ एन्जाइटीको लक्षण लिएर आउनुभएको छ, दोष मुटुलाई दिनुभएको छ, बुझ्नै? एन्जाइटीको लक्षण लिएर आएपछि दोष मुटुलाई दिइन्छ, त्यो पनि एउटा लक्षण हो। दोष मुटुलाई, दोष ब्रेनलाई, दोष के के अब पछाडि के भागलाई, हुन चाहिँ फेरि सबै एन्जाइटीका लक्षण हो। धेरै थाकिएछ अब त्यो कुरा बुझ्ने। एन्जाइटीका लक्षणलाई लिएर बनाएका हरेक अर्थ अनर्थहरूलाई मिनिङ नदिने। सामान्य कसरी सामान्य भन्न सक्छु र यसलाई? यो कुरालाई सामान्य नभन्नु नै एन्जाइटी। अरू यो कुरालाई सामान्य नमान्नु, त्यो नठान्नु, त्यो विषयलाई नर्मल नबनाउनु नै एन्जाइटी। एन्जाइटी भनेको त्यति, अरू केही होइन। जुम्मलाई लिएर मिनिङ लाउने, अलिक ढुकढुकलाई लिएर अनर्थ लाएर, अति बढी अनर्थ लाएर अरू कुरामा असर पार्ने है, के काँध गल्यो भने पनि गाह्रो, केही भने जस्तो भएन भने गाह्रो होइन, कोही कसैले फोन उठाएन भने पनि त्यसलाई अर्थ लाउने। एन्जाइटी भनेकै त्यो विषयमा बढी चिन्ता गर्नुलाई एन्जाइटी भन्छ। त्यो विषयलाई बढी चिन्ता गर्नु नै एन्जाइटी हो, अरू केही पनि होइन एन्जाइटी भनेको। एन्जाइटी भनेको दुश्चिन्ता भन्छ, खराब चिन्ता। सही चिन्तालाई एन्जाइटी भन्दैन। सही चिन्ता जरुरी छ, हुनुपर्छ हरेक कुरा, भविष्य, प्रगति, आर्थिक, सामाजिक सबै कुरा होइन, हेल्दी चिन्ता चाहियो नि त। तर के हुन्छ, अनहेल्दी चिन्ता भनेको चाहिँ त्यो चिन्तापछि अब उसले मिलाउने ठाउँै छैन। त्यही चिन्ता हेल्दी चिन्तामा चाहिँ त्यो पछि मिलाउने ठाउँ छ क्या। हेल्दी चिन्ताले प्रगति गराउँछ, हेल्दी चिन्ताले दुःख सङ्घर्ष सिकाउँछ, हेल्दी चिन्ताले त्यो भन्छ त्यो फिनिसिङ राम्रो आउँछ। अनहेल्दी चिन्ताले बिगार्छ, गाह्रो बनाउँछ, आपत पार्छ। त्यो कुरा बुझ्ने। अरूले आफूप्रति नेगेटिभ विचार गरे, व्यवहार गर्यो भने त्यो स्वीकार्न सिक्ने। नेगेटिभ भनेको आएर थुक्नै थाल्यो भने त अब के स्वीकार्ने हो र? तर तपाईँलाई इग्नोर गर्नु, मलाई इग्नोर गर्नु सामान्य कुरा हो। अब इग्नोर उसको लागि म महत्त्वपूर्ण छैन होला नि त, इग्नोरै त गर्ने हो नि, किन? अनि कहाँ उसको लागि म महत्त्वपूर्ण छैन भन्दैमा उसले हामीलाई काँध हाल्नै सक्दैन, त्यो त उसमा समस्या हो। एलाई बी चाहिँदैन भने एले बीलाई कहाँ काँध हाल्न सक्छ त, कहाँ फकाउन सक्छ त, कहाँ एटेन्सन दिन सक्छ त? सक्दैन, चाहिँदैन। म उसको लागि नचाहिने होला नि त, त्यो त सामान्य कुरा हो। कि म उसको लागि चाहिने बन्नु पऱ्यो, त्यो फेरि सम्भव पनि छैन सबैको लागि चाहिने, परिस्थितिले मिलाउँछ कतिपय कुरा। अनि मेरो आफ्ना मान्छेप्रति त्यस्तो आउँछ, आफ्नो मान्छेप्रति पनि म उसको लागि महत्त्वपूर्ण होइन होला नि त, कि महत्त्वपूर्ण हुने बन्नु पऱ्यो, कि ऊ चाहिँ मेरो लागि महत्त्वपूर्ण हो भने त उसले इग्नोर गर्छ नै हामीलाई। मेरो लागि ऊ साँच्चीकै महत्त्वपूर्ण मान्छे हो, उसको लागि महत्त्वपूर्ण मान्छे होइन भने उसले आफ्नो नखरा देखाउँछ नै, त्यो पनि नर्मल हो, हामी तडपिनै पर्दैन त्यो कुरामा, किनभने ऊ माथि भयो नि त। साथ माया सम्मान आर्थिक के के छ ऊ दिने भयो क्या हामीलाई, दिनेको जहिले त्यस्तो त यो त नियमै हो, मान्छेको नियमै छ त नि, अलिकति पावरको लागि लेभल यसो मिलाउँछ, त्यो कुरा ध्यान दिने, आफूले आफूलाई भन्न सिकाउने कि आफूले आफूलाई सम्झाउन ट्राई गर्ने, आफूले आफूलाई सम्हाल्न ट्राई गर्ने। त्यो भयो भने चाहिँ के हुन्छ, आफूलाई सहज हुन्छ क्या, कि मैले मेरो मिनिङ मिलाएँ भने मलाई सजिलो हुन्छ भन्ने हुन्छ। मैले मेरो मिनिङ मिलाएँ, मैले मलाई जान्न सिकाएँ, मैले मलाई अर्थ्याउन सिकाएँ भने आफूलाई सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ। त्यो ट्राई गर्ने कि। एन्जाइटीले मेमोरी लस त हुँदैन, तर मेमोरी लस भए झैँ हुन्छ, किनभने चिन्ता गर्दाखेरि स्मरणमा अलिकति आउन सक्दैन, स्मरणमा भूमिका खेल्न सक्दैन, अनि मेमोरीमै उसले समस्या फिल गरिसकेपछि उसलाई मेमोरी लस भयो जस्तो महसुस हुन्छ। खासै उसको मेमोरी लस भएको होइन, मेमोरी लस हुने अर्कै समस्या हो। मेमोरी लस हुनेलाई त आफूलाई मेमोरी लस भएकै जस्तो लाग्दैन, मलाई केही भएन, मलाई त्यत्तिकै मलाई शङ्का गर्छ भन्छ मेमोरी लस हुने मान्छे चाहिँ, बुझ्ने? त्यो ध्यान दिने, बुझ्ने?
डेथको एन्जाइटी, अब यो चाहिँ यो एक्जिस्टेन्सियल फिचर हो नै। यो चाहिँ अब के हुन्छ भने यो मृत्यु स्वीकार्नु सिक्नुपर्ने, मृत्यु स्वीकार्नै जान्दैन क्या उसले, मृत्यु स्वीकार्न आउँदैन उसलाई, किनभने मृत्यु त नर्मल विषय हो नि त, यो सामान्य विषय, यो जीव भएर जन्मेपछि मरिन्छ सामान्य कुरो, तर अहिले मरिँदैन भन्ने हो नि त। अहिले मरिँदैन, अहिले मर्ने त कथा आएको छैन, मर्ने त्यो बेला मरिरहेछन्, कसैले गाडी ल्याएर मारिदियो, कसैले, एउटा नर्मल प्रोसेस हो त्यो, त्यसलाई लिएर आफैमा मर्नु भयो भने त कालगतिले त मरिहालिन्छ नि, भने कालगतिले मरिन्छ, आफै मर्नु हुँदैन। अरू मर्नको लागि डराउने होइन, मृत्युको डराउने नै एन्जाइटी हो। मेमोरी लस भएको जस्तो फिल भएर मेमोरी लस हुँदैन, मेमोरी लस हुने अलिक अर्कै विषय हो, तर मेमोरी लस चाहिँ डर लाग्छ, मेमोरी लस भयो कि भन्ने डर लाग्छ, त्यो कुरा बुझ्ने। र अर्को कुरा हामीले के ध्यान दिने भने, हाम्रो सुमन भाइले लेख्नुभएको छ, कसैलाई देखेर मानसिक रोगी देखिँदैन है, त्यो हामीले गलत बुझ्यो। देख्दा मानसिक रोगी कसैलाई पनि देखिँदैन, त्यो चाहिँ उसले फिल गर्ने कुरा हो। तिनवटा मानसिक समस्या विशेष, एउटा आफूलाई फिल गर्छ धेरै, एउटा आफूलाई केही फिल गर्दैन अर्कालाई दुःख दिन्छ, एउटा चाहिँ सन्तुलन गडबडै भएको छ, त्यो त अब त्यो त स्पष्टै देखिहालिन्छ। मानसिक रोगको विषयमा बहस गर्ने मानसिक रोगी हुँदैनन्, मानसिक रोगीका ज्ञाता हुन्छन् है, त्यो नजानेर होला उहाँले। मानसिक रोगीले हतपत यस्तो विषयमा बहस गर्दैन, गर्नु नि त्यति राम्रो होइन, किन अरूले ट्याग लाउने विषय हो, स्टिगमा हुन्छ नि त, त्यो कुरा ध्यान दिने। र अनुहार हेरेर कसैलाई पनि मानसिक रोगी देखिँदैन, त्यो देख्ने भन्ने नै हुँदैन। त्यो अनुहार चाहिँ चाउरी पऱ्यो भन्दा पनि काम मानसिक रोगी भन्नु पाएन, त्यो चाहिँ नजानेको ढङ्ग नपुग्यो, त्यो कुरा बुझ्ने। अनि अर्को फिचर के ध्यान दिने त, सकेसम्म धेरै मैले मिनिङ लाउन छोड्ने बन्द नै गर्ने, कुनै पनि कुरामा मिनिङ लाउने होइन। मिनिङ लगाएपछि सुरु भयो नि त गुटुङटुङ, मिनिङ लगायो कि अब त्यो मिनिङै समस्या नै मिनिङ नमिल्ने समस्या, अर्थ नमिल्ने, के के बुझ्ने, के के ठान्ने, के के लाग्ने, के के मान्ने, के के कल्पना गर्ने, के के परिकल्पना गर्ने, के के सोच्ने, जे जे बुझाएको छ दिमागले जता जता भ्याएको छ त्यता त्यता मानिदिएको छ, दिमागले जे जे भनौँ त्यही पत्याइदिएको छ, अनि उसलाई गाह्रो हुन्छ नि त। दिमागले जे जे भनौँ त्यही पत्याउने मन हुन्छ क्या यतिखेर, त्यो नै त्यो कुरा हुँदैन, त्यो कुरा मानिँदैन। दिमागले जे जे भन्छ त्यतातिर जान्दैन, जाने होइन। किन होइन भने यतिखेर प्रब्लमेटिक फिचर हुन्छ क्या यो आफ्नो मन, माइन्ड अथवा ब्रेन, दिमाग। अनि समस्या भएको मनले अनि बुझ्दै समस्या भएको मनले त अनि के के सोध्छ सोध्छ नि, बुझ्ने, त्यो कुरा ध्यान दिने। मानसिक रोगले पढ्न, सोसियल मिडिया युज गर्न, फ्युचर प्लानिङ गर्न, कसैले के बोलेको भनेको बुझ्न सक्छ, मजाले सक्छ नि, किन नसक्ने र, मजाले सक्छ। त्यो कुरा ध्यान दिने, के बोलेको, के कसले के मन, मजाले सक्छ। अब साइकोसिसले सक्दैन, त्यो साइकोसिसले एकदम बेसी कुरा त सकिहाल्छ, अलिकति त्यो आफ्नो साइकोटिक फिचर मिलाउन नसक्ने हो। तर यो एन्जाइटी हुने त एन्जाइटीलाई जति जति नर्मल मान्यो त्यति सजिलो हो, त्यो कुरा बुझ्ने। लक्षणलाई जति नर्मल मान्यो त्यो ठिक हो। जस्तै ढुकढुक नर्मल मान्ने, झुम्म नर्मल, फिजिकल सिम्टम सधैँ नर्मल, नर्मल मान्ने नै। सोचले आएको भने त यो सोचले आएको, यो त झन् झन् महानर्मल। सोचेर चाहिँ यस्ता लक्षण आइरहेछ भने त्यो सोचले आएको, अचानक आएको छ भने पेनिकको झन् नर्मल। पेनिक जति नर्मल त केही नै नमान्ने, पेनिक नर्मल कुरा हो। डर लाग्यो के हो त, डर लागेको त अरू के भएको त, घबराहट भएको, एउटा घबराहटको समस्या भने, घबराहटको समस्या बेचैनको समस्या, यो नर्मल कुरा भन्ने, त्यो कुरा ध्यान दिने। हामीले ध्यान दिने भनेकै मैले भोगेको यो तडपाई हुनलाई थोरै हो, बढ्छ, किनभने प्रब्लम भएपछि बढ्छ, अलिअलि त आफैले बढाएको हो, आफूले के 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 अर्थ लगाइदिएपछि बढिहाल्छ नि, बढ्छ। यो कुरा त्यस्तो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो विषय मलाई भएको चाहिँ नर्मल हो भने नर्मलाइज गर्न ट्राई गर्ने। नर्मलाइज यो सबैलाई हुन्छ, युनिभर्सलाइज सबैलाई हुँदो रहेछ त। यत्रो साथीहरूले त म्यासेज गरिरहेको छ, धुरल रहेछ त भन्ने, हेर्नु कति सजिलो हुन्छ भन्न बित्तिकै। ए यो के होइन, कहिले ठिक, यति महिनाभित्र ठिक, त्यो ठिक ठिकको चक्करमा लाग्ने होइन। जति बुझ्यो त्यति ठिक, जति बुझ्यो त्यति ठिक। अनि चाहिँ बुझ्नतिर ट्राई गर्ने, बुझ्ने चाहिँ के होला भनेर चाहिँ बरु क्युरियस हुने, हुने। मुटु ढुकढुकलाई त झन् बढाउने, कहाँ त्यो ढुकढुकलाई अझै बढाउने, कहाँ ढुकढुक भएन डराउने त अझै जाने त ल ल आज हार्ट एट्याक भएको हेर्छु म आफै भनेर जाने, अझै कहाँ मुटु ढुकढुक हुन्छ भनेर फ्यासन नहुनु न, ढुकढुक हुन्छ अब म बढाउँछु यसलाई, बुझ्ने, त्यो कुरा बुझ्ने। जति टाढा गाह्रो छ त्यति जाने, बुझ्ने, त्यो कुरा याद गर्ने। समग्रमा भन्नुपर्दा एन्जाइटी सामान्य विषय हो। अझ भनौँ एन्जाइटीको सामान्य यो कारण हो कि त्यो लक्षण झन् सामान्य हो, लक्षण सामान्य कुरा हो। त्यसलाई कति छिटो सामान्य बनाउनु ट्राई गर्नु, बुझ्ने, सकेसम्म धेरै सामान्य बनाउनु ट्राई गर्ने, मान्ने, त्यो सामान्य मान्ने के ला कस्तो गाह्रो भयो, होइन गाह्रो हुन्छ त नि, गाह्रो हुँदैन त, गाह्रोलाई चाहिँ बरु नर्मलाइज गर्ने। अनि जस्तै के होला खै हेरौँला नि त, के होला अहिले किन तर्पिनु, जे होला मिलाउँला नि, मिलेन भने छोडौँला, स्वीकारौँला, सहौँला। अहिले के होला के थाहा छैन, भोलि के होला कसैलाई त थाहा छैन। अब के होला पनि बहस गर्छ त कसैले दिमागमा, के होला केही नहोला, यस्तै होला, यत्तिकै चल्ला, भए अलिअलि राम्रो होला, भए अलिअलि नराम्रो होला, यस जे होला पनि होला। त्यो किन के होलाको पछि लाग्नु पर्यो? ला जिन्दगीमा केही गर्न सकिनँ भने के खाना लाउने गरी व्यवहार गर्ने, अरू यस्तै हो, समयले सिकाउँछ भन्ने। आफूलाई यति सजिलो मिलाइदिने कुरालाई जे कुरा नि नर्मल मानिदिने ट्राई गर्ने। कसैले केही भन्यो भन्छ त नि, के हुन्छ त नि भन्दा, कसैले केही गर्यो अथवा गरेन, गर्दैन त उसलाई मन भएन गरेन, आफै गरेन आफ्नो काम। कस्तो आश गरेको थिएँ, आश पनि मिलाई मिलाई लाउने, अब निराश भयो भने फेरि नयाँ आश पहिले पलाउने। भनेको मतलब के, हरेक बहस विश्लेषण, आफ्नो घटना परिघटना विषय अवस्था परिस्थिति सिचुएसन नर्मल सामान्य यस्तै हो, आम हो, सबैलाई छ, मलाई पनि छ, सबैलाई गाह्रो छ, मलाई पनि गाह्रो छ, त्यही पनि त सजिलो, गाह्रैमा त सजिलो खोज्ने, सजिलो किन चाहियो फेरि? त्यो फिल गर्नमा सबै फिलिङ्समा सजिलो चाहिने हो, सबै कुरा, सबै कुरो चाहिने फिलिङ्समा हो, बुझ्ने? फिलिङ्स सजिलो है सबै कुरा प्रायः सजिलो हुन्छ। अनि यत्तिकै फिलिङ्स सजिलो हुन गाह्रो हुन्छ, किनभने नहुने नहुने सोचेर, उधुम सोचेर है, के नभए जस्तो सोचेर बसेपछि फिलिङ्स यत्तिकै सजिलो हुँदैन, बुझ्ने? त्यो ट्राई गर्ने, किन भन्दा जति बढी बुझाइ त्यति बढी सजिलो। अवेर हुने नि त, गाह्रो छ, ठिकै छ त, गाह्रो हुन्छ त, अहिले गाह्रो भइहाल्छ नि। ट्रिगर, यसले मलाई ट्रिगर गर्छ, ठिक छ मैले बुझेँ, यसरी सोध्छु, त्यसो सोध्छु, यसरी बुझ्छु, त्यही भएर मलाई अलि आपत परेको छ, मलाई यसलाई मोडिफाई गर्न सजिलो नै हुनसक्छ। अहिले मेरो यो अलि प्याटर्नहरूमा मलाई डिस्टर्ब भएको भन्ने। र जिन्दगीमा 100% सल्भ खोज्नु नै आफैमा एन्जाइटी हो। अलिअलि मिलाउनु छोडेर अनि 100% जाने होइन नि त, अलिअलि पो मिलाउनु, बिस्तारै मिलाउने हो नि त। त्यो 100% भन्ने हुँदैन, भएको नि 100% होइन, त्यो निको नि 100% हुनु पर्दैन।
भएको उसले 100 मानिदिन्छ कि उसले। त्यही त बानी नै एक्ज्याक्जरेट गर्ने बानी छ, एउटा सिम्टमलाई बढी बढाउने बानी छ नि त। भन ढुकढुकलाई हार्ट एट्याक बुझिदिने भनेपछि त अनि उसले कति के गर्ला त अरू, त्यही त हो नि बढाउने भनेको। त्यो बुझ्ने ट्राई गर्ने, त्यो कोसिस गर्ने, आफूले सकिन्छ, सबैभन्दा छिटो सकिन्छ, बुझ्ने। हरेक एन्सर यो पर्सनल एन्सर दिन मलाई गाह्रो हुन्छ, को चिन्दै नचिन्दै फ्याट्ट फ्याट्ट यसरी एन्सर मैले दिन सक्दिनँ है। अब मैले त अवेर पो गराएको, यो व्यक्तिगत सुझाव होइन है, यो क्लास भनेको यो यस्तो भिडियोहरू व्यक्तिगत सुझाव होइन, बस अवेरनेस क्लास हो। सो यो बहस सुन्ने मनन गर्ने चर्चा हो, यो व्यक्तिगत एडभाइस होइन है। प्लिज ल मलाई बुझिदिनु हुन अनुरोध छ। व्यक्तिगत एडभाइस चिन्दै नचिने एउटा क्वेसनको भरमा एन्सर दिन हुँदैन नि त मेरो, त्यो पनि त एउटा अनइथिकल हो नि त। त्यो कुरा ध्यान दिने, बुझ्ने, मनन गर्ने। अन्तिममा टाढाको यात्रा गर्नुभन्दा पहिला नि डर लाग्छ भने चाहिँ त्यो पेनिक हुन्छ कि भन्ने डर हो क्या। त्यो मलाई पेनिक हुन्छ र त्यहाँ आपत पर्छ, मलाई घबराहट हुन्छ, मलाई औडा हुन्छ, म आत्तिन्छु भन्ने डरले, अथवा एकचोटि आत्त्यानी होला कहिले, हो त्यस्तै आत्तिन्छु भन्ने डरले अनि फेरि डराएको, त्यसलाई भन्छ डरको डर। त्यो आत्तिनेको पछाडि पनि पेनिक अथवा जनरलाइज हाबी हुन्छ, अनि अब त्यसै हुन्छ भनेर उसले तडपिने हो। मुख्य कुरा के हो भने, मुख्य कुरा भनेकै फेस the fear भन्छ, डरको सामना गर्ने, बिस्तारा अझै पेनिक हुन जाने। पेनिकको सोलुसन पेनिकै हो, पेनिक भएरै पेनिक ठिक हुन्छ। मलाई पेनिक होस् भने चाहिँ पेनिक ठिक हुन्छ। ल जान्छु म त्यो घबराहट फेस गर्न, एक चरण फेरि जानेवाला छु भनेर बारम्बार पेनिक फेस गर्ने, पेनिक फेस गर्ने। मलाई ल जा आज हल्लाउँछु, हुने के होइन, यो हल्लाउनु त हो नि एकछिन, बुझ्ने के हुने हो र, उयो ढुकढुक कता गर्दैला, जुम्मो पार्दैला, अनि गाह्रो होला, ल गाह्रो त्रास सन्तास होला, त्यो त्यही हुन्छ भन्ने डर न अरू के हो र। ल त्यही हुन्छु भनेर जाने हो नि त। ल हो म रेडी छु, म हो त्यही पेनिक एकचोटि खानु, अस्ति दिन पेनिक खाएँ, एकचोटि अर्को दिन पेनिक सातो खान्छु भने जस्तै नि फेरि हुन्छ होस् त भनेपछि अनि त्यसरी पेनिकसँग नडराएपछि मात्रै पेनिक हट्छ, पेनिकसँग डराएपछि पेनिक बढ्छ, पेनिकले जित्छ। दुईवटा हुन्छ कि पेनिक हुन्छ कि पेनिक हुन्छ कि भन्ने डर हुन्छ। पेनिक हुनुभन्दा पेनिक हुन्छ कि भन्ने डर झन् दर्दनाक हुन्छ, पीडादायी हुन्छ। त्यस कारण अब पेनिक हुन्छ कि भनेर नडराउने, पेनिक होस् भन्ने, म रेडी छु, म एकछिन हल्लिनु पऱ्यो, यसले हानेको सन्तासलाई मैले सहनु पऱ्यो, पौडी खेले जस्तै कि पानी खाएपछि जाँदैन नि कति, होइन म ल फेरि पानी खान्छु ल एकछिन भन्ने, त्यो ट्राई गर्नु भन्दै आजको यो गन्थन मन्थन यहीँ समाप्त पारेँ। तपाईँलाई आजको छलफल कस्तो लाग्यो? म यो विषयमा केही व्यक्तिगत सल्लाह सुझाव गर्ने मन छ भने वाट्सएप अथवा फोन 9851177320मा तपाईँले फोन म्यासेज गर्न सक्नुहुन्छ। म बासु आचार्य, मनोविश्लेषक। हामी साइकोलोजी विधामा छौँ, हाम्रो क्लिनिक तिनकुनेमा छ। हामी masters psychology main subject clinical सकेको व्यक्तिहरू हौँ र यो विषयमा हामी साइकोथेरापी र काउन्सिलिङ प्र्याक्टिस गर्छौँ। क्लिनिकमा आउनु सक्नुहुन्छ अथवा नजिकको योसँग सम्बन्धित विज्ञहरूको अरू साथीहरूमा जान नि सक्नुहुन्छ। भन्दै आजको यो चर्चा परिचर्चाबाट तपाईँहरू मेरो ध्यान दिएर बहस सुनिदिनु भयो, यो ठुलो मेरो लागि हेल्प हो भन्दै तपाईँहरूलाई म बिदा माग्न पहल गरेँ र यो पहल चाहिँ भोलि फेरि एक चरण अर्को बहस लिएर आउँछु होला सायद। भन्दै जय होस्, नमस्कार भन्न चाहेँ। धन्यवाद।